नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले एउटा युरोपियन देश क्रोएसियाको बारेमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। साथै नेपालबाट जान सकिने माध्यमको बारेमा समेत छोटो जानकारी प्रस्तुत गर्नेछौँ। यदि हजुरहरूलाई विदेश जानको लागि professional Europass CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै अनलाइन टिएमएस अकाउन्ट खोल्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। क्रोएसिया दक्षिण पूर्व युरोपमा अवस्थित एक सुन्दर देश हो। यो देश बाल्कन प्रायद्वीपमा पर्छ र यसको पश्चिम भागमा एड्रियाटिक सागर फैलिएको छ। क्रोएसियाको ऐतिहासिक सहर प्राकृतिक सौन्दर्य, सुन्दर समुद्री तट र समृद्ध संस्कृतिका लागि विश्वभर प्रसिद्ध छ। यस देशको जनसङ्ख्या करिब 40 लाख रहेको छ। यस देशको भौगोलिक अवस्थाको कुरा गर्दा उत्तरमा स्लोभेनिया र हङ्गेरी, पूर्वमा सर्बिया, दक्षिणमा बोस्निया तथा हर्जेगोभिना र मोन्टेनेग्रो र पश्चिममा एड्रियाटिक सागरसँग जोडिएको छ। क्रोएसियाको राजधानी जाग्रेब हो। यस देशको आधिकारिक भाषा क्रोएसियाली हो। क्रोएसियाको आधिकारिक मुद्रा युरो हो। क्रोएसिया पर्यटनको दृष्टिले निकै लोकप्रिय देश हो। यहाँका प्रमुख पर्यटकीय स्थलहरूमा डुब्रोभनिक, स्प्लिट, प्लिटभिसे ताल राष्ट्रिय निकुञ्जहरू रहेका छन्। क्रोएसियाको इतिहास रोमन, भेनेसियन र अस्ट्रो-हङ्गेरियन सभ्यतासँग जोडिएको छ। यहाँको सङ्गीत, खानपान र पर्वहरू निकै आकर्षित रहेका छन्। यहाँका मानिसहरूले खानामा समुद्री परिकार, मासु, पास्ता र स्थानीय मसलाको प्रयोग गर्छन्। सी फुड यहाँ निकै लोकप्रिय रहेको छ। नेपाली नागरिकहरूलाई क्रोएसिया जाँदा भिसा आवश्यक पर्छ। सबै प्रकारका भिसाको आवेदन न्यू दिल्ली, इन्डियामा स्थित एम्बेसीबाट हुनुपर्छ वा भिएफएस भिसा एप्लिकेसन सेन्टर काठमाडौँबाट प्रक्रिया सुरु गर्न सकिन्छ। क्रोएसियामा काम गर्ने नेपालीहरूले बस्न, काम गर्न चाहँदा वर्क पर्मिट आवश्यक पर्छ। क्रोएसियाको सरकारले अहिले कामदारहरूको माग बढेको संकेत गरेको छ र विदेशी कामदारहरूलाई अनुमति दिने नीतिहरूलाई अनुकूल बनाउँदैछ। यदि तपाईहरू पनि क्रोएसिया जाने सोच्नु भएको छ भने राम्रो एजेन्ट बुझेर मात्र एप्लाई गर्नुहोला। धेरै नेपालीहरूलाई केही व्यक्तिहरूले क्रोएसिया, बुल्गेरिया पठाउँछु भनेर धेरै पैसा लुटेर भागेको सुन्नमा आइरहन्छ। त्यसैले राम्रो एजेन्टको मार्फत बुझेर एप्लाई गर्नुहोला। क्रोएसियामा रहेका अधिकांश मानिसहरू वर्क भिसा वा स्टुडेन्ट भिसाका रूपमा गएका हुन्छन्। उनीहरूको जीवनशैली मेहनत, बचत र भविष्यमा केन्द्रित रहेको हुन्छ। नेपालीहरू प्रायले होटल, रेस्टुरेन्ट, कन्स्ट्रक्सन, फ्याक्ट्री, कृषि र क्लिनिङ सेक्टरमा काम गर्ने गर्छन्। क्रोएसियामा काम गर्ने समय निश्चित 8 देखि 10 घण्टा हुन्छ, तर ओभरटाइम पनि धेरै जस्तो गर्ने गर्छन्। क्रोएसियामा मेहनत धेरै भए पनि युरोपियन नियम अनुसार तलब भने समयमै पाइन्छ। क्रोएसियामा टुरिस्ट भिसामा गएकाले काम गर्न पाइँदैन। काम गर्नको लागि वर्क पर्मिट अनिवार्य हुन्छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 900 देखि 1300 युरो काम अनुसार महिनामा फरक फरक हुन्छ। नेपाली करिब 2,23,000 को हाराहारीमा हुन्छ, तर यहाँ राम्रो स्किल र एक्सपिरियन्स हुनेले भने राम्रो पैसा कमाउने गर्छन्। यस देशमा सुरुमा धेरै बचत नभए पनि समयसँग सहज बन्दै जान्छ। क्रोएसियाली भाषा थाहा भए काम र समाजमा सजिलो हुन्छ। यस देशमा नियम नमान्दा जरिवाना कडा हुन सक्छ। यस देशका मानिसहरूले निजी जीवनमा हस्तक्षेप मन पराउँदैनन्। क्रोएसिया मेहनत गर्ने हो भने अवसर भएको देश हो। यस देशमा सही प्रक्रिया, धैर्य र नियम पालना गर्न सके सफल जीवन सम्भव छ। यस देशमा नेपालीहरूका लागि सबैभन्दा राम्रो काम भनेको कन्स्ट्रक्सन स्किल लेबरको रहेको छ, किनभने अरू कामको भन्दा यसमा तलब राम्रो रहेको छ र ओभरटाइम पनि धेरै गर्न सकिन्छ। यस काममा अनुभव भए अझै फाइदा हुन्छ। तलब भने 1100 देखि 1500 युरो हुने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यदि तपाईहरूलाई यस देशसँग सम्बन्धित कुनै जिज्ञासा रहेमा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।